प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ४ जुन २०१९ तदनुसार २०७६ साल जेठ महिनाको २१ गते मङलबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक १३ अध्यायको ८ पदबाट लिएर आएका छौँ। अनि रोमीको पुस्तक १३ अध्यायको ८ पदमा यसरी लेखेको छ, आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहोउ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। प्रीयहरु, यो ऋण भन्ने कुरा सबैभन्दा गाह्रो कुरा हो। यदि तपाईले कसैसँग ऋण लिनुभएको छ भने तपाई उसको अगाडि सधैँ होचिएको अनि दबिएको महसुस गर्नुहुन्छ। त्यसै कारण धर्मशास्त्रमा कुनै कुरामा कसैको ऋणी नहोउ भनेर भनेको छ। अनि प्रीयहरु, एउटा विश्वासी सदैव प्रेमको कुरामा चाहिँ ऋणी हुनै पर्छ। तपाईलाई अरूले गरेको प्रेमप्रति तपाई धन्यवादी भएर तपाईले त्यसको दोब्बर तेब्बर प्रेम मानिसहरूलाई गर्नुपर्छ। प्रीयहरु, तपाई र मलाई परमेश्वरले गर्नुभएको प्रेम र उहाँले गर्नुभएको बलिदानी एकदमै महत्त्वपूर्ण छ। आज तपाई र मैले पनि सबैलाई प्रेम बाँड्नै पर्छ। प्रीयहरु, धर्मशास्त्रमा परमेश्वरले दिनुभएको सबैभन्दा महान आज्ञा पनि यही नै हो कि सबैलाई प्रेम गर। आज जब हामीले एकअर्कालाई प्रेम गर्छौँ भने त्यो प्रेमले सबै कुरा ढाक्दछ अनि प्रेमले नै आनन्द र हौसला प्रदान गर्दछ। हामीले अरूबाट जति प्रेम पाउँछौँ त्योभन्दा ज्यादा प्रेम हामीले उनीहरूलाई दिन सक्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक ४ अध्यायको २१ पदमा यसरी लेखिएको छ, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइहरूलाई पनि प्रेम गर्नुपर्छ। आजको दिन हाम्रो हृदयमा परमेश्वरले प्रेम हालिदिनु भएको होस् र हामीले सबैलाई प्रेम गर्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।